नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णमा आजको भिडियोमा स्वागत छ। मौरीपालन गर्ने साथीहरुको लागि आजको विषय निकै उपयोगी छ, किनकि आज हामी मौरीको कृत्रिम खाना कसरी बनाउने भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। तपाईहरुले सोच्न सक्नुहुन्छ, मौरीलाई त फूलबाट रस प्राप्त हुन्छ, पराग प्राप्त हुन्छ, अनि कृत्रिम खाना नै किन चाहिन्छ त? यसको उत्तर छ, सबै मौसममा फूल हुँदैनन्। हावापानी, मौसम र वातावरणका कारण मौरीको प्राकृतिक खाना कहिलेकाहीँ कमी हुन जान्छ। यस्तो बेलामा मौरीलाई बाँच्न र राम्रोसँग काम गर्न हामीले कृत्रिम खाना दिनै पर्छ। आजको भिडियोमा मौरीको प्राकृतिक र कृत्रिम खाना बीचको फरक, मौरीलाई कृत्रिम खाना किन र कहिले चाहिन्छ, यी कृत्रिम खाना बनाउन आवश्यक सामग्री र उपकरणहरू, विभिन्न प्रकारका कृत्रिम खाना बनाउने तरिका, खुवाउने तरिका र सावधानी र अन्त्यमा केही सामान्य गल्ती र समाधानका उपायहरूको विषयमा चर्चा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो तपाईहरुको लागि निकै उपयोगी हुन सक्छ। यदि तपाईहरु हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लाइक र सेयर पनि गर्नुहोला। मौरीको प्राकृतिक खाना तीनवटा हुन्छन्। पहिलो पुष्परस, दोस्रो पराग र तेस्रो पानी। पुष्परस जसबाट मौरीलाई ऊर्जा मिल्ने गर्छ। दोस्रो पराग जसबाट प्रोटिन, भिटामिन, मिनरल हुन्छ, त्यो मौरीको स्वास्थ्य र अन्डा राख्ने क्षमताका लागि जरुरी हुन्छ। तेस्रो पानी जुन पाचन र शरीरको चिस्यानका लागि आवश्यक हुन्छ। तर जब यी प्राकृतिक स्रोत कम हुन्छन्, हामीले कृत्रिम खाना दिनुपर्ने हुन्छ। कृत्रिम खाना मुख्यतया दुई प्रकारको हुन्छ। एउटा चिनी पानी सुगर सिरप भनिन्छ भने अर्को प्रोटिन जसलाई पोलन भनिन्छ। मौरीका कृत्रिम खानाहरू विशेष गरी बर्खायाममा, वर्षातको समयमा जहाँ फूलहरू फुलेका हुँदैनन्, अत्याधिक वर्षाले पुष्परसहरू पखालेका हुन्छन्, त्यो समयमा दिने गरिन्छ भने जाडो सिजनमा पनि अत्याधिक जाडोका कारण मौरीहरू घार बाहिर निस्कन सक्दैनन्, त्यो समयमा पनि दिने गरिन्छ। यी बाहेक कहिलेकाहीँ विशेष भिटामिन, मिनरल मिक्स गरेर पनि दिन सकिन्छ। व्यावसायिक रूपमै धेरै सङ्ख्यामा मौरी पालन गर्नुभएका किसान साथीहरूले धेरैभन्दा धेरै उत्पादन लिनको लागि विशेष गरेर मेलिफेरा जातको मौरीमा दिने गरिन्छ। मौरीको लागि कृत्रिम खाना किन आवश्यक छ त? मौरीलाई कृत्रिम खाना दिने मुख्य कारणहरूमा जाडो वा वर्षा मौसममा फूलको कमी हुँदा, त्यस्तै सुक्खा मौसम वा परागको कमी हुँदा, कमजोर घारलाई मजबुत बनाउनको लागि, त्यस्तै रानी मौरीलाई सक्रिय बनाई अन्डा पार्न प्रोत्साहन गर्नको लागि, अर्को भनेको नयाँ घारमा मौरी राख्दाखेरि पनि दिने गरिन्छ र मौरीको रोग प्रतिरक्षा क्षमता बढाउनको लागि पनि कृत्रिम खाना दिने गरिन्छ। यदि हामीले समयमै कृत्रिम खाना नदिए मौरीको सङ्ख्या घट्छ, मौरी गोला कमजोर हुन्छ अनि उत्पादनमा भारी गिरावट आउँछ। मौरीको कृत्रिम खाना चिनी चास्नी बनाउनका लागि आवश्यक सामग्रीहरू: सफा चिनी, त्यसपछि सफा पानी, अनि यो चिनी र पानी मापन गर्नको लागि ग्लास अथवा कप। यसरी चिनी चास्नी बनाउनको लागि पानी लिँदा पानी उमालेर सेलाएको हुनुपर्छ। चिनी चास्नी बनाउँदा जाडो र गर्मीमा फरक फरक बनाउनु पर्ने हुन्छ। जाडोमा 2 भाग चिनी र 1 भाग पानी मिसाएर बाक्लो सिरप बनाउनु पर्छ भने गर्मीमा 1 भाग चिनी र 1 भाग पानीको मिश्रण पातलो सिरप बनाउनु पर्छ। यसरी चिनी चास्नी बनाउँदा पानी उमालेर आवश्यक मात्रामा चिनी हालेर राम्ररी घोलेर पनि बनाउन सकिन्छ भने उम्लिसकेको पानी सेलाएर त्यसमा चिनी राखेर घोल्न पनि सकिन्छ। यसरी तयार गरिएको चिनी चास्नी चिसो भएपछि मात्रै मौरीलाई खुवाउनु पर्ने हुन्छ। चिनी चास्नी खुवाउँदा घारमा मौरीको सङ्ख्या यकिन गरी रातभरिमा खाइसक्ने मात्रा मात्र दिनुपर्ने हुन्छ। यदि रातभरमा खाइसकेनन् भने उक्त चिनी चास्नी बिहान निकाल्नु पर्ने हुन्छ। चिनी चास्नी दिँदा जहिले पनि साँझको समयमा सूर्यास्तपछि मात्रै दिनुपर्ने हुन्छ। चिनी चास्नी दिँदा तपाईको मौरी खर्कमा भएका सम्पूर्ण घारमा दिनुपर्ने हुन्छ, किनकि एक घारमा दिने र अन्य घारमा नदिँदा लुट लडाइँ हुने प्रबल सम्भावना रहन्छ। चिनी चास्नी दिँदा फिडरको प्रयोग गर्नुपर्छ। यदि तपाईहरूसँग फिडर छैन भने तपाईहरूले कचौरामा मसिना सिन्काहरू राखेर पनि दिन सक्नुहुन्छ। यसका साथै हामीले बोतलको प्रयोग गरेर पनि फिडर बनाउन सक्छौँ। यो बर्सातको समयमा र जाडोको मौसममा हप्तामा कम्तीमा 2 पटक चिनी चास्नी दिनु उपयुक्त हुन्छ। यदि घारमा प्रशस्त मात्रामा मह सञ्चित छ भने चिनी चास्नी दिइरहनु पर्दैन। त्यसैगरी मौरीको अर्को कृत्रिम खाना क्यान्डी बनाउनको लागि चाहिने सामग्रीहरू: मसिनो गरी पिसिएको चिनी पाउडर, मह, थोरै शुद्ध तोरीको तेल र थोरै यिस्ट पनि। यदि पोलनको मिश्रण गर्ने हो भने पोलन पनि र उमालेर सेलाएको पानी। सर्वप्रथम एउटा भाँडोमा मसिनो गरी पिसेर राखेको चिनी राख्ने, त्यसपछि त्यसमा मह मिसाउने, थोरै शुद्ध तोरीको तेल पनि मिसाउने। त्यसपछि लामो समयसम्म नबिग्रियोस् भन्नको निम्ति तातो पानीमा एक चिम्टी यिस्ट मिसाएर त्यो पनि मिसाउने। त्यसपछि यसलाई मजाले मुछ्नुपर्छ। जसरी हामी आँटा मैदा गुन्छौँ त्यसरी नै गुन्ने यसलाई। यसरी क्यान्डी बनाउँदा प्रयोग गर्ने मह पुरानो मह भए पनि हुन्छ। यदि पोलनको मिश्रण गर्ने हो भने यसमा पोलन मिसाएर मजाले गुन्नुपर्छ। राम्रोसँग गुनिसकेपछि यो दिनको लागि तयार हुन्छ। यसरी तयार गरेको क्यान्डी हामीले फिडरमा राखेर छाउरा कक्षको दुईटा फ्रेमहरूको बिचको ग्यापमा पनि दिन सक्छौँ। त्यस्तै इनर कभरमाथि पनि दिन सक्छौँ। कुनै प्लेट अथवा कुनै डिब्बाको बट्टामा राखेर पनि दिन सक्छौँ। यो क्यान्डी दिनको लागि जुनसुकै समयमा पनि दिन सक्छौँ। यो क्यान्डीमा पोलन मिसाउन सकेको खण्डमा रानी मौरी सक्रिय भई फुल पार्ने गर्दछ। कृत्रिम खाना चिनी चास्नी दिँदा यदि बाँकी रहेको चिनी चास्नी 24 घण्टाभन्दा बढी समय राख्नु हुँदैन। कहिलेकाहीँ क्यान्डी तथा चिनी चास्नी दिँदा कमिलाहरूको आक्रमण हुने हुँदा घारलाई कमिलाहरूबाट सुरक्षित राख्नुहोला। साथीहरू, आज हामीले मौरीलाई कृत्रिम खाना चिनी चास्नी र क्यान्डी कसरी बनाउन सकिन्छ भन्ने विषयमा चर्चा गर्यौँ। घरमा कसरी सजिलै बनाउन सकिन्छ भन्ने कुरा समेत सिक्यौँ। यी विधि अपनाएर तपाईको मौरी स्वस्थ र सक्रिय एवं उत्पादनशील बन्नेछ। आजको भिडियो खास गरी मौरी पालन गर्ने नयाँ किसानका लागि धेरै उपयोगी हुन्छ। यदि यो भिडियो तपाईलाई मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोस् र मौरी पालन सम्बन्धी थप उपयोगी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो यति नै, धन्यवाद।